हे आफ्नो त यही बस्यो बानी, जो भेटे नि हाँसेर बोलानी, नभेट्दामा झल्कोले टोलाउने, उत्ताउलो छैन भन है सानो, बानी छ है हाँसेर बोलाउने।
म्याडमसँग कतिको हुन्छ रमाइला रोमान्सका कुराहरू?
त्यस्तो डेटिङ सेटिङ त गइएन त्यतिखेर, त्यो बेलामा कहाँ डेटिङ जाने बेला थियो र। बेलुका होमवर्क सिद्ध्याएपछि लेटर लेख्ने, लभ लेटर लेख्ने।
तपाईँ पनि लेख्नुभयो?
मैले एक दुईवटा चाहिँ लेख्यो तर दिन सकिएन, मिलाइराखेको छ अहिलेसम्म, अब पनि मिल्छ भनौँ न। होइन, पहल त एकदमै हाम्रो संस्कृति जोगाउने खालका गीतहरू ल्याउनुपर्छ भनेर आफूले त्यस्तै खालका गीतहरू लिएर राखिएको छ र सकेसम्म चाहिँ अरू साथीहरू जो आफ्नो नजिकका साथीहरू छ उहाँहरूलाई पनि यस्तो खालको गीत नगर्नुहोस्, हाम्रो चाहिँ नेपालीपन भएका गीतहरू गरौँ भनेर भनिराखेको छु। अब त्यसलाई चाहिँ
के यो अन्याय भएन नारीमाथि?
अब अन्याय नै चाहिँ नभनौँ, अब यतापट्टि न्याय गर्दाखेरि उतापट्टि चाहिँ अन्याय हुने हो कि आफ्नो घरतिर चाहिँ भने जस्तो लाग्छ होइन। अब अहिले देखाउनु त धेरै कुराहरू छन् नि। अब तपाईँको चाहिँ यसो बाहिर खुवाउन लाने, फिल्म हेर्न लाने, कता डुलाउन लाने, अब यो त खानदानी ज्यान हो होइन, 100लाई 3 केजी मात्रै कम हो। विशेष गरी एउटै घरबाट तपाईँको चाहिँ जाने चाहिँ मान्छे छ भने दिदीभाइ अथवा तपाईँको चाहिँ दाजु बहिनी जानु छ भने घरमा बोल्ने, तर स्कुल हिँडिसकेपछि नबोल्ने, किनभने बहिनी केटी पार्टीसँग हिँड्थे, भाइ चाहिँ केटा पार्टीसँग हिँड्थ्यो। फर्स्ट सेकेन्ड चाहिँ गर्ल छ भनेदेखि त अब विशेष गरी त्यसलाई चाहिँ हेर्ने धेरै हुन्थ्यो, कसले लगेर दिने।
को रहेछ नि त त्यो अभागी?
अब
ती बेलाका तपाईँले मन पराएका, लभ लेटर लेखिएका तर दिन नसकिएका ती व्यक्तिहरूसँग अहिले पनि तपाईँको कुराकानी कन्ट्याक्ट छ?
तिमी पनि पोख्त रहेछौ यो विषयमा चाहिँ। सुनको सिसा लाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
को हो त्यो व्यक्ति जो उहाँ जस्तो सोझो यस्तो राम्रो मान्छेलाई बदनाम गर्ने कोसिस गर्ने?
हे जाउ त भने मनमुटु साह्रो भो, छोरा छोरी सम्हाल्नै गाह्रो भो। ए जाउ त भने मनमुटु साह्रो भो, छोरा छोरी सम्हाल्नै गाह्रो भो।
Yatri TV, connecting all.
Hello नमस्ते, यो यात्री टिभीको बिल्कुलै नयाँ प्रस्तुतिमा उपस्थित छु म बिन्दा र आज मसँग हुनुहुन्छ काठे भाकाका एकदमै चर्चित गायक उद्दब कार्की। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदमै नमस्ते, यात्री टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते, यहाँलाई पनि एकदमै नमस्ते।
कतिजनालाई रुमाल चिनो दिनुभयो अहिलेसम्म?
रुमाल चिनो दिने मौका पाएको छैन। रुमाल चिनो दिने बेलामा अलि चाँडै नै बिहा भयो, त्यसले गर्दाखेरि रुमाल चिनो दिने त्यति मौका पाइएन। तर विशेष गरी यो गीत चाहिँ के थियो भनेदेखि एउटा परदेशमा बसेको एउटा भनौँ न घरको मुली मान्छेले चाहिँ आफ्नो गाउँघरमा फर्केर आउन नपाउँदै गर्दाखेरि गाउँघरका सबै साथी सङ्गीलाई र विशेष गरी आफ्नो प्राण प्यारीलाई एउटा सम्झेको एउटा गीत हो यो। विशेष गरी दसैँको बेलामा एकदमै चर्चित भएको गीत।
लभ म्यारिज गर्नुभयो कि एरेन्ज म्यारिज गर्नुभयो?
अब लभ पनि गरियो, एरेन्ज पनि दुइटै गरियो भनौँ न एक हिसाबले।
भनेपछि लभ गरेपछि बिहे गर्नुभयो।
हजुर, एकदम लभ गरेपछि नभनौँ, बिहाको कुरा चलेपछि लभ भयो, अनि त्यसपछि गएर बिहा गरियो। अब त्यस्तो डेटिङ सेटिङ त गइएन त्यतिखेर, त्यो बेलामा कहाँ डेटिङ जाने बेला थियो र। कसैसँग यसो तपाईँको चाहिँ विशेष गरी अब कुराकानी कस्तो भनेदेखि घरबाट बिहाको कुरा फिक्स भइसकेपछि र अलि बोलचालले अलि नजिक भएपछि भनौँ न 2-3 महिनाको ग्यापमा चाहिँ नि कुराकानी छिनेर 2-3 महिनाको ग्यापमा कुरा भनौँ न बिहा आउने भएपछि चाहिँ नि कुराकानी पनि एकदम डराइ डराइ हुन्थ्यो, त्यस्तो खासै त्यस्तो थिएन। अब अहिले ठिकै छ, चल्दैछ भनौँ न।
माया गर्न डराउनु हुँदो रहेछ हाम्रो उद्दब कार्कीजी चाहिँ।
अब माया गर्न डराएको भएदेखि दुई दुईवटा बच्चा कहाँ आउँथ्यो, त्यस्तो त होइन। अब तैपनि
पोल खुल्दैछ आज उद्दब कार्कीजीको। माया गर्न डराउनुहुन्छ तर अब आफै भनिदिनुहोस्।
तर अब तर भन्दा पनि अब एक हिसाबले अलिकति टाइम पनि त्यस्तै छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब सदाबहार एक किसिमको हुन्छ नि माया, जुन देखाउने भन्दा पनि आत्मैदेखि गर्ने माया चाहिँ अर्कै खालको हो नि त होइन।
के लाग्छ यहाँलाई, माया देखाएर गर्दा राम्रो हुन्छ कि लुकाएर गर्दा राम्रो हुन्छ?
अब दुइटै गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब विशेष गरी धेरै देखाउँदाखेरि पनि त्यति राम्रो नहोला, एउटा लिमिटेसनका हिसाबमा चाहिँ होइन, अब अहिले देखाउने त धेरै कुराहरू छन् नि।
कुन हदसम्म देखाउने भन्ने एउटा लिमिटेसन।
अब तपाईँको चाहिँ यसो बाहिर खुवाउन लाने, फिल्म हेर्न लाने, कता डुलाउन लाने, अब त्यो होइन भन्ना मतलब खुवाउन त घरमा पनि खुवाइन्छ नि त, खुवाउन त होइन, घरमा चाहिँ भोकै राख्ने भन्ने कुरा होइन।
माया गरेको मान्छेलाई त खुवाउनुपर्छ, डुलाउनुपर्छ, त्यो त आफ्नो ठाउँमा छ त।
तैपनि अलिकति हाम्रो समाज चाहिँ के छ भनेदेखि फलानाको चाहिँ ऊ त्यसरी चाहिँ लिएर गएको गई, अस्ति पनि फिल्म हेर्न गएको, अस्ति चाहिँ उहाँ कता टुरमा गएको, कता घुम्न गएको भन्ने खालको हुन्छ नि त। त्यो चाहिँ अलिकति हाम्रो चाहिँ समयले गर्दाखेरि अलिकति म्यानेज गर्न नसकिने रहेछ।
एउटा गीत सुन्छौँ।
हे आफ्नो त यही बस्यो बानी, जो भेटे नि हाँसेर बोलानी, नभेट्दामा झल्कोले टोलाउने, उत्ताउलो चाहिँ नभन है सानो, बानी छ है हाँसेर बोलाउने। मेरो जस्तै बानी रहेछ तपाईँको नि, एकदम हाँसिरहने बहिनीको पनि, त्यही भएर
हाँस्नु स्वास्थ्यको लागि लाभदायक छ नि त, त्यही भएर हाँस्नुपर्छ होइन त।
एकदम।
अनि गीत सङ्गीत बाहेक अरू के गर्नुहुन्छ?
म चाहिँ नेपाल सरकारको एउटा सानो जागिर खान्छु, म स्वास्थ्य चौकी इन्चार्ज हो।
जागिर पनि कहिले सानो र ठुलो हुन्छ र?
भए पनि तल्लो पोस्टको भनौँ न, अब यो अधिकृतसम्म नभएको यो नासुसम्मको जागिरलाई के ठुलो जागिर भन्नु र, अब सचिव भइदियो, नेपाल सरकारको सचिव भए पो अब ठुलो जागिर भन्नु होइन, ठिकै छ, काम त सानो ठुलो हुन्न, अलिकति हामीले चाहिँ यसलाई चाहिँ रमाइलो हिसाबले गइराखेका छौँ। एउटा सुनखानी स्वास्थ्य चौकी, नुवाकोटको सुनखानी स्वास्थ्य चौकीमा इन्चार्जको रूपमा काम गर्छु।
स्वास्थ्य कर्मी हुनुहुन्छ।
हजुर।
ओके, पछिल्लो समयमा चाहिँ यहाँका कस्ता कस्ता सिर्जनाहरू चाहिँ बजारमा आउँदैछन् त?
अब गीतहरू त धेरै गाइयो, तैपनि मैले एउटा कुरा के भने लोकगीत सङ्गीत भनेको चाहिँ नि समाजको चाहिँ ऐना हो। समाजलाई कसरी चित्रण गर्न सकिन्छ, समाज कसरी चलिरहेको छ, ती कुराहरूलाई हामी लोकगीत सङ्गीतमा चित्रित गर्छौँ। र मैले गाएका गीतहरू नि विशेष गरी माया प्रेमका गीतहरू एक पाटामा छन्, अर्को एउटा समाजमा कस्तो किसिमको चाहिँ नि घटनाक्रमहरू चलिरहेको छ, समाज कुन दिशातिर गइरहेको छ र हामीले त्यो समाजलाई कस्तो बनाउन खोजेको, त्यसमा अलिकति लोकगीत सङ्गीतको माध्यमबाट अलिकति सन्देश पनि जाने खालका गीतहरू विशेष गरी गरिरहेको छु।
यस्तै भावहरू समेटिएको, यस्तै सेरोफेरोमा बनेको कुनै गीत छ?
अनि एकदमै छ। अब विशेष गरी अहिले हाम्रो समुदायमा युवाहरू त भएभरका सबै खाडी मुलुकमा विदेशमै हुनुहुन्छ र अहिले पछिल्लो समय कस्तो भयो भने युवा देशबाट रितिँदै गर्दाखेरि अहिले चाहिँ नि महिलाहरू पनि जो आफ्नो काखे बालकहरूलाई बच्चाहरूलाई छोडेर तपाईँको विदेश जाने जुन चलन भइरहेछ, बढिरहेछ, यहीसँग सम्बन्धित मेरो एकजना साथी जो क्यानाडा बस्नुहुन्छ, क्यालगरी बस्नुहुन्छ, मुरारी अधिकारीले शब्द रचना गर्नुभएको गीत एउटा चाहिँ भिसा लाग्यो भन्ने गीत।
जो प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ। सुन्छौँ।
हे छोरा छोरी खोज्न थाले आमा आमा भन्छन्, भर्खर गएको 6 महिना भो कहिले आउने सोच्छन्, कहिले आउने सोच्छन्, गन्न थाल्छन् दिनहरू कहिले पुग्नु वर्ष, दुःख पीडा आँसु बिर्सी कहिले छाउने हर्ष, कहिले छाउने हर्ष। हे जाउ त भने मनमुटु साह्रो भो, छोरा छोरी सम्हाल्नै गाह्रो भो। ए जाउ त भने मनमुटु साह्रो भो, छोरा छोरी सम्हाल्नै गाह्रो भो। ए छोरा छोरी सम्हाल्नै गाह्रो भो। विशेष गरी श्रीमती बाहिर गइसकेपछि जुन साना बच्चालाई लिएर श्रीमान घरमा बसेको हुन्छ, उहाँले चाहिँ गर्नुभएको उहाँको चाहिँ पीडा हो विशेष गरी।
यहाँले चाहिँ छोराछोरीको त्यो लालन पालन हुन्छ नि, हुर्काउन बढाउनमा जति आमाको हात हुन्छ त्यति नै बाबाको पनि हात हुन्छ।
हजुर,
कतिको छोराछोरीप्रति समर्पित?
एकदमै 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 राम्रो प्रश्न। वास्तवमा नारी र पुरुष एउटा रथको दुई पाङ्ग्रा हुँदै गर्दाखेरि छोराछोरी चाहिँ कस्तो हुँदो रहेछ भने बाबुआमाले तपाईँ हामीलाई गरेको माया चाहिँ त्यतिखेर चाहिँ हामीले बुझ्दा रहेछौँ जतिखेर हाम्रो चाहिँ छोराछोरी हुन्छन्। भनिसकेपछि त आफ्नो छोराछोरी त कति त्यहाँ कति त्याग हुन्छ, उनीहरूसँग कति कुराहरू चाहिँ हामीले आशा गरेका हुन्छौँ, कति माया चाहिँ हामीले गरेका हुन्छौँ भन्ने कुरा त आफ्नो बच्चा भएपछि थाहा हुने रहेछ। अब तपाईँको त बिहा भएको छैन, बिहा भएपछि थाहा पाउनुहुन्छ बच्चा भएपछि।
मान्छे पनि हेर्दाखेरि अलिकति खाइलाग्दो ज्याङ्गो हुनुहुन्छ होइन, लुक्स पनि राम्रै देखिरहेको छु होइन। स्कुल बेलामा त्यस्तो लभ लेटर कतिको आयो कि कतिजनालाई दिनुभयो?
अब यो त खानदानी ज्यान हो होइन, 100लाई 3 केजी मात्रै कम हो विशेष गरी।
3 केजी कम। Oh my God.
तर अब बच्चा बच्चा हुँदाखेरि चाहिँ अलिक म पातलो थिएँ र विशेष गरी हाम्रो बेलामा चाहिँ कस्तो थियो भने मेरो 55को एसएलसी हो। त्यो बेलामा
भनेपछि म जन्मिनुभन्दा एक वर्ष अगाडि तपाईँले एसएलसी दिइसक्नु भएको रहेछ, नसक्नु।
एकदम एसएलसी हो, एकदम एकदम। र त्यो बेलामा चाहिँ कस्तो थियो भने अहिलेको जस्तो थिएन माया प्रेम, यति सहज पनि थिएन जस्तो लाग्छ। किनभने अहिले तपाईँको सामाजिक सञ्जालहरूले व्यापक भएको छ, तपाईँको हात हातमा मोबाइल छ। त्यतिखेर तपाईँको रेडियो सुन्न पनि तपाईँको गाउँमा चाहिँ अलिक धनीमानीको घरमा जानु पर्थ्यो होइन एकदम।
तपाईँको घरमा चाहिँ थियो कि नै?
अब मेरो चाहिँ बुवा टिचर भएको हुनाले रेडियोभन्दा पनि त्यो यत्रो चाहिँ त्यो ड्राई सेल हालेर चाहिँ ब्याट्री हालेर बजाउने क्यासेट थियो, रिल चाहिँ विशेष गरी रिलमा गीतहरू एकदमै हुन्थे। र अब त्यतिखेर स्कुल पढ्दाखेरि भनेको त केटी मान्छेसँग त बोल्नै एकदमै लाज हुन्थ्यो, तपाईँको बोल्दै नबोल्ने। एउटै घरबाट तपाईँको चाहिँ जाने चाहिँ मान्छे छ भने दिदी भाइ अथवा तपाईँको चाहिँ दाजु बहिनी जानु छ भने घरमा बोल्ने, तर स्कुल हिँडिसकेपछि नबोल्ने, किनभने बहिनी केटी पार्टीसँग हिँड्थ्यो, भाइ चाहिँ केटा पार्टीसँग हिँड्थ्यो। त्यसले गर्दाखेरि जब अब पछि पछि गइयो तपाईँको विशेष गरी 8 कक्षा 9 कक्षामा पुग्दाखेरि, अब विशेष गरी मैले 14 वर्षमा एसएलसी पास गरेको, त्यही 11 12 13 वर्षको बेलामा चाहिँ तपाईँको मान्छे मन पर्थे, मन नपर्ने होइन।
मन पर्थ्यो अरे है मान्छे,
अब मन पर्दाखेरि अब अर्कै हिसाबले मन पर्ने, तर त्यो गएर भन्न सक्ने होइन।
कस्तो हिसाबले भनिदिनुहोस् न त।
भन्ना मतलब अब हुन्छ नि एउटा हेर्दाखेरि अब त्यतिखेर अरू अरू कुराहरू यो विभिन्न कुराहरू सोच्ने भन्दा पनि केही कुराहरू राम्रो लाग्ने, कसैको चाहिँ बोली राम्रो लाग्ने एकदम, अब कसैको बोली राम्रो लाग्ने, कसैले चाहिँ नि गीतहरू गाएको राम्रो लाग्ने, कोही पढ्नमा अलि ट्यालेन्ट हुन्थ्यो होइन।
टिनेजर्सको लभ हो कि क्या हो?
विशेष गरी अब स्कुलमा चाहिँ फर्स्ट सेकेन्ड चाहिँ गर्ल छ भनेदेखि त अब विशेष गरी त्यसलाई चाहिँ हेर्ने धेरै हुन्थे। तर एकदमै बोल्न नसक्ने, अब त्यो भन्न सक्ने त कुरै भएन। तर अलि ठिटाहरूले चाहिँ के गर्थे भनेदेखि बेलुका होमवर्क सिद्ध्याएपछि लेटर लेख्ने, लभ लेटर लेख्ने।
तपाईँ पनि लेख्नुभयो?
मैले एक दुईवटा चाहिँ लेख्यो तर दिन सकिएन दिन, अब किनभने त्यो लभ लेटर कसले लगेर दिनु,
को रहेछ नि त त्यो अभागी? नाम पनि भनिदिनुहोस् न।
अब नाम नभनौँ, त्यो उहाँहरूको व्यक्तिगत जीवनमा अलिकति अप्ठ्यारो पर्ला होइन। तर विशेष गरी अब मनको कुरालाई चाहिँ एकदमै प्रष्ट भन्न पनि नसक्ने, कसैलाई भन्ने कुरा पनि भएन, साथीभाइलाई चाहिँ थाहा हुन्थ्यो।
स्पष्ट वक्ता हुनुहुन्छ तपाईँ यतिखेर, त्यतिखेर चाहिँ यस्तो लजाउनुहुन्थ्यो, डराउनुहुन्थ्यो?
त्यति बेला थिएन, त्यति बेला थिएन।
ती बेलाका तपाईँले मन पराएका, लभ लेटर लेखिएका तर दिन नसकिएका ती व्यक्तिहरूसँग अहिले पनि तपाईँको कुराकानी कन्ट्याक्ट छ?
भेटघाट त भइहाल्छ। उए अब तिम्रा साथी बच्चाका माउ भए, मेरा साथी छोराका बाउ भयो भने थियो। अब अहिले आफू उहाँहरूको आफ्नै लाइफ छ, मेरो आफ्नै लाइफ छ, भेटघाट हुन्छ। र एउटा कुरा कस्तो लाग्छ भनेदेखि त्यो बेलामा अहिले देख्दाखेरि के भएर मन पराएछु मैले यो त मान्छेलाई भने जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब विशेष गरी अब हामी चाहिँ यो फिल्डको हुनाले गर्दा उहाँहरूले चाहिँ जसलाई उहाँहरूले चाहिँ अब हामीलाई त अहिले एक हिसाबले कलाकारिताको मान्छे भएको हिसाबले हामी सकेसम्म राम्रै लाउने, मिठाई खाने गरेर हिँडेको, अलि धेरै मान्छेहरूले चिनेको देख्दाखेरि उहाँहरू त अब विशेष गरी अब बच्चा बच्ची भए यही त हो नि होइन, पारिवारिक झमेला यताउति। अब त्यसले गर्दाखेरि उहाँहरू अलि खुमुरो खुमुरो भइसक्नु भयो। विशेष गरी भन्ना मतलब उहाँहरूभन्दा चाहिँ नि उहाँहरूले हामीलाई कसरी हेर्नुहुन्छ, तर
बुढी भएपछि चाहिँ माया घट्दै गएको हो कि क्या हो?
होइन होइन अब त्यो बेलामा सायद माया रहन्छ क्यारे, त्यो एउटा शारीरिक आकर्षण रहेछ कि जस्तो पनि लाग्छ मलाई।
शारीरिक आकर्षक पोइन्ट आउट
अब विशेष गरी अब त्यही नै भनौँ न, त्यस्तो त होइन होला। अब त्यो भन्न नसकेको ल उहाँहरूलाई अब त्यो भेटघाट हुँदाखेरि अहिले त्यस्तो कुरा हुन्न, म सोध्छु होइन
कस्तो लाग्छ मनमा? खुल्ली खुल्ली एक किसिमको त्यो ओ my God भेटियो ल के बोल्ने त्यस्तो हुन्छ कि नै?
होइन त्यस्तो हुन्न। अहिले मैले भनिदिन्थेँ, मैले तिमीलाई यति मन पराउँथेँ त्यो बेला, अब भन्न सकिनँ, अहिले तिम्रो यस्तो भयो होइन।
अनि उहाँहरूको रियाक्सन चाहिँ कस्तो आउँछ?
अब अलिअलि लाज मान्ने कुराहरू त रहेको, अब भनेनौ त भने भएदेखि त्यस्तै त्यस्तै एकदम तिमी पनि पोख्त रहेछौ यो विषयमा चाहिँ।
तिमीले भनेन उद्धव के गर्नु, अहिले बच्चाको आमा भइसके, यस्तै यस्तै आउँछ होला होइन? म पोख्त होइन, मैले जस्ट इमेजिनेसन के सोचेको।
हो हो एकदम एकदम त्यही ठ्याक्कै ठ्याक्कै त्यही ठ्याक्कै त्यो बेलामा भने भए भइहाल्थ्यो।
देख्नुभयो कतिको दूरदर्शी छौँ हामी भन्ने कुरा।
एकदम एकदम एकदम। अहिलेको त अब फेरि जेनेरेसनै त्यही हिसाबको पनि त
ओके, फेसबुक इन्टरनेटको जमाना छ होइन? फेसबुक इन्टरनेटको जमाना भएपछि फ्रेन्ड रिक्वेस्ट आउने यो केटीहरूको विशेष गरी फिमेल तपाईँको फ्यान्सहरूको कतिको आउँछ कमेन्ट्स, फ्रेन्ड रिक्वेस्ट होइन? यो कस्तो छ यसको चाहिँ?
एकदमै। त्यो भन्दाखेरि त अलि अप्ठ्यारो होला। फेसबुक पनि तिनवटा मात्रै छ मेरो,
फेसबुक तिनवटा मात्रै छ कमेन्ट तल है।
तिनवटा मात्रै छ। र विशेष गरी 5000 पुगिसकेका दुईवटामा हजार हजारवटा चाहिँ रिक्वेस्टहरू अझै पनि बाँकी छन्। हजारमा फेरि 700 जति चाहिँ लेडिजहरूकै छ। अब त्यसलाई चाहिँ
के यो अन्याय भएन नारीमाथि?
अब अन्याय नै चाहिँ नभनौँ, अब यतापट्टि न्याय गर्दाखेरि उतापट्टि चाहिँ अन्याय हुने हो कि आफ्नो घरतिर चाहिँ भने जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी धेरै अब त्यसलाई अन्यथा पनि नलिउँ।
विशेष चाहिँ अब गीत सङ्गीतका हिसाबले मन पराउनु भएको, हजुर त्यो हिसाबले गर्दाखेरि तपाईँको गीत धेरै मनपर्छ, तपाईँको स्टेज कार्यक्रमहरू विशेष गरी अलि अर्कै खालको छ, तपाईँको गाउने स्टाइल अर्कै छ भन्नुहुन्छ र धेरै साथीहरू हुनुहुन्छ एकदमै त्यो हिसाब।
एउटा कलाकार भएको हिसाबले। ओके, यस्तो कुनै तपाईँको फ्यान्सहरूले त्यस्तो तपाईँसँग त्यस्तो कुनै लाइक रिलेटेड कस्तो कुनै घटना छ जुन चाहिँ एकदमै स्मरणीय, बिर्सनै नसकिने फ्यान्ससँग भएको घटना कुनै?
अब त्यस्तो खासै त त्यस्तो छैन। विशेष गरी अब कार्यक्रमहरूमा जाँदाखेरि धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूले त्यहाँ भन्न सक्नुहुन्न, फेसबुकको माध्यमबाट, फोनका माध्यमबाट एकदमै धेरै एउटा चाहिँ कस्तो हुन्छ भन्नु होला भनेदेखि तपाईँसँग बस्न पाएँ, तपाईँसँग हुन पाएँ, तपाईँसँग जीवन काट्न पाएँ भन्ने खालका त्यो एउटा चाहिँ अनि त्यस्तो छ।
ओ my God, अहिले पनि त्यस्तो आउँछ?
अब त्यो भन्नुहुन्छ, अब त्यो कुरालाई चाहिँ
म्याडम सम्हाल्नुहोस् आफ्नो हस्बेन्डलाई,
त्यो कुरालाई चाहिँ होइन, त्यो केही छैन फेरि, त्यसलाई मैले एकदमै राम्रोसँग उहाँहरूलाई चाहिँ होइन म्यानेज गर्ने भन्दा पनि राम्रोसँग सम्झाउँछु मैले।
म्यानेजमेन्ट गर्नुभएको छ। कसैले I love you भन्यो भने तपाईँको एन्सर के हुन्छ?
एकचोटि भनेर हेर्ने कि के भन्नुपर्ने?
यस्तो झटारो हान्न त नपाइ हो नि त फेरि। मैले I love you भनेँ भने अब तपाईँको एन्सर भनेपछि ल यो नाटक नै सही, I love you.
म चाहिँ सेम टु you भन्नुभन्दा पनि thank you, एकदम पढ्ने बेला छ, राम्रोसँग पढ्नुपर्छ एकदमै। मैले चाहिँ त्यो I love you भनेपछि मलाई भन्दा नि मेरो गीत सङ्गीतलाई चाहिँ एकदम मन पराउनु भयो, एउटा राम्रो फ्यान भेटेँ जस्तो लाग्छ।
यो त स्वार्थ भइगयो नि।
अहिले अब यो कार्यक्रममा यो भन्दै गर्दाखेरि अप्ठ्यारो होला, भरे घर अप्ठ्यारो होला, अथवा चाहिँ यताउति अहिलेका चाहिँ टिनेजर्स मान्छेलाई अप्ठ्यारो होला, ब्रेकअप होला, त्यो चाहिँ मलाई भन्नु पाइँदैन फेरि पछि
ब्रेकअप अब बोयफ्रेन्ड नै छैन, ब्रेकअप हुने चान्स नै छैन नि।
है। त्यसो भनेर चाहिँ के आफ्नो चाहिँ भ्याकेसन चाहिँ खुल्ला गर्न खोजेको हो
यो भ्याकेसन खुल्ला गर्न खोजेको पनि होइन, विज्ञापन गर्न खोजेको पनि होइन, जस्ट फन, Just fun.
होइन है? ओहो, अहिले चाहिँ म हजुरको बेलामा चाहिँ यो बेलामा म यतिको भए भए त मेरो त लाइन लगाइदिन्थेँ म।
अहिले पनि लाइन त छ भनिसक्नुभयो त।
त्यो गीत सङ्गीतका चाहिँ फ्यानको लाइन हो, गीत सङ्गीत नेपाली लोकगीत सङ्गीत चाहिँ मन पराउनेहरूको फ्यान हो, अरूको होइन।
अनि यो चस्मा चाहिँ के कहिले पनि खोल्नुहुन्न कि के कसो हो, कुन बजारबाट ल्याउनु भयो?
होइन, यो चस्मा एकदमै यो चाहिँ खोल्छु, नखोल्ने होइन। मेरो आँखाको चाहिँ पावर -1 छ, यो पनि पावरकै चस्मा हो। अनि अब यस्तो राम्रो राम्रो मान्छेहरू भेट्दाखेरि
धेरै केटीहरूलाई हेरेर आँखाको पावर पनि कम भएको जस्तो लाग्यो।
धेरै केटीलाई त हेरिएन, धेरै केटीलाई हेरे भए त अहिले अर्कै भइसक्थ्यो, त्यस्तो होइन। तर विशेष गरी अब यस्तो राम्रो मान्छेहरूलाई भेट्दाखेरि हेर्दाखेरि चाहिँ चस्मै लगाएर हेरौँ न, अलि राम्रो क्लियरै हेरौँ न भन्ने हिसाबमा हो।
जिउ पनि एकदमै स्ट्रङ हेर्दाखेरि होइन, खाइलाग्दो देखिनुहुन्छ। कतिको खानुहुन्छ, कस्तो डाइटिङ यताउति कुरामा कतिको चाहिँ ख्याल गर्नुहुन्छ?
अब यो त एकदमै खानदानी ज्यानै भइगयो। अगाडि अगाडि चाहिँ नि खाना भेटाएदेखि चाहिँ 4 टाइमसम्म खाइन्थ्यो, अहिले डाइटिङ गर्छु, रोटी खान थालेको छु आजभोलि।
4 टाइम रोटी। रोटीमा कति दिनमा कतिवटा जति खानुहुन्छ?
त्यस्तै खाइन्छ होला 10वटा जति।
10वटा। अनि यसलाई भन्छन् डाइटिङ। यस्तो पनि हुन्छ?
3 किलो 3 केजी घटिसकेँ, त्यही भएर 100 थिएँ
97 90।
यस्तो
डाइटिङ एकदमै खतरा गर्नुहुँदो रहेछ।
एकदम।
ओके, यतिखेर अब तपाईँको एउटा गीत सुन्छौँ फेरि।
हस्। हे पिरतीमा जाल र झेल गरी मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यौ मायाको घर, टुट्नु थियो टुटिगो नाता हाम्रो, भइगो अब बदनाम नगर।
अरे को रहेछ नि त त्यस्तो मान्छे?
ए जाल र झेल गरी मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यौ मायाको घर, टुट्नु थियो टुटिगो नाता हाम्रो, भइगो अब बदनाम नगर।
मायामा माया टुटिसकेपछि कसैले बदनाम गर्ने कोसिस गरेको थियो?
अब अघि नै भनिसकेँ धेरै कुराहरू।
अरे
र विशेष गरी हाम्रोमा के चलन छ भनेदेखि आफूसँग हुँदाखेरि चाहिँ एकदमै राम्रो, एकदमै नराम्रो,
टुटिसकेपछि एकदमै नराम्रो भनेपछि उहाँसँग चाहिँ यो एक्सपिरियन्स रहेछ भन्ने कुरा स्पष्ट भयो।
एकदम एकदम अनुभवी मान्छे हो म।
को हो त्यो व्यक्ति जो उहाँ जस्तो सोझो यस्तो राम्रो मान्छेलाई बदनाम गर्ने कोसिस गर्ने?
म छोड्दिनँ भन्न खोजेको क्या हो, म छु यहाँ भन्नु
म छोड्दिनँ, झिच्याउ गर्ने हो।
हो है।
ओके,
एकदम भाग्यमानी सम्झेको छु मैले त्यसो भए आफूलाई।
मैले पनि तपाईँ जस्तो व्यक्तिसँग कुराकानी गर्न पाइरहेको छु, एकदमै भाग्यमानी सोचिरहेको छु। ओके, प्रेरणाको स्रोत कहिलेबाट गाउन थाल्नुभयो?
म त बच्चादेखि नै ह्यान्डसम भन्नु भने जस्तै बच्चादेखि नै गाउन थालेको हो। स्कुले जीवन
जन्मिँदादेखि नै गाउनुभएको हो क्या?
जन्मिँदाखेरि त हो नि, बेसरी रोइयो त्यही त हो नि गाएको भनेको।
ओके, त्यो पनि काइन्ड अफ सङ सिङ्गिङ नै हो।
एकदम। विशेष गरी 3 कक्षा 4 कक्षाबाट सुरु भएको र मेरो हजुरबुवा पनि गीत गाउनुहुन्थ्यो, राम्रो नाच्नुहुन्थ्यो।
ए, घरमा पनि त्यस्तो गाउने व्यक्ति कोही हुनुहुन्थ्यो?
मेरो बुवा पनि एकदमै राम्रो गाउने, मादल बजाउने, नाच्ने, एकदम अहिले पनि एकदमै तगडा हुनुहुन्छ, एकदमै गीत गाउनुहुन्छ जात्रा मात्रा यताउतिमा। र त्यहीँबाट चाहिँ विशेष गरी हजुरबुवा बुवाको पछि लागेर जात्राहरू जाँदै गर्दा, मेलापात जाँदै गर्दाखेरि सिकेका कुरालाई स्कुलहरूमा गाइयो। स्कुलमा गाएका कुराहरूलाई एसएलसी पछाडि र मेरो अयबको पढाइ पछाडि 56-57मा आएर रेकर्ड गरियो, अहिलेसम्म चल्दैछ।
ओके, सुरुमा यहाँले रेकर्ड गर्नुभएको गीत कुन थियो?
यो गीत चाहिँ विशेष गरी म लिखु खोलाको भएर होलीखु सलल भन्ने गीतलाई हामीले पछि हरि थापा दाईसँग भेट भइसकेपछि सुनकोशी सलल भन्ने गीत बनाएर हे सपनीमा झझल्को आइरा थियो, झझल्को आइरा थियो, हितको माया कहाँ भेटौँ भइरा थियो, सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल, झझल्को लाइरा थियो, झझल्को लाइरा थियो, हितको माया कहाँ भेटौँ भइरा थियो, सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
एक टुक्का सुन्छौँ।
हजुरको पनि एकदमै कालो कोठी रहेछ है, एकदमै मन पर्यो।
त्यही भएर मक्ख भएको छु म पनि। ओके, यहाँसँग हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ। आगामी दिनमा यहाँको अझ साङ्गीतिक करियर एकदमै उज्यालो होस्, यहाँको लागि कामना व्यक्त गर्न चाहन्छौँ। यो साथ समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धन्यवाद यात्री टिभीलाई। त्यसै गरी हाम्रो चाहिँ प्रस्तुता बहिनी बिन्दा, एकदमै बिन्दा नै हुनुहुँदो रहेछ मान्छे पनि,
सान्चुने त कहाँ छु र?
श्रीकृष्णको बिन्दा जस्तै लाग्यो मलाई एकदम। र मेरो चाहिँ यो साङ्गीतिक जीवन, मेरो चाहिँ व्यक्तिगत जीवनलाई यति रमाइलोसँग यहाँले आज चाहिँ जुन दर्शक श्रोताहरू समक्ष चाहिँ नि राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण यहाँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई हार्दिक नमस्ते गर्न चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ काठे भाकाका एकदमै चर्चित गायक उद्दब कार्कीजीसँग। नयाँ प्रस्तुतिको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया गर्न नभुल्नुहोला र साथमा हाम्रो यात्री टिभीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिलेलाई भने आज्ञा चाहन्छौँ। नमस्ते, बाई, टेक केयर।